मेरी छोरी शिवानी 7 वर्ष पुरा भएर 8 वर्षमा आजबाट पाइला टेक्दैछिन् र छोरीको जन्मदिनको अवसरमा चाहिँ हामी यो सानो केक हाम्रो फ्यामिली श्रीमती, म, छोरी अनि छोरो बसेर चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ। मम्मीलाई बोलाएका थियौँ, दिदीहरूलाई बोलाएका थियौँ, भाइलाई बोलाएका थियौँ, सबैजना कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएन र अब चाहिँ म छोरीलाई सहयोग गर्दैछु। यो सुरुमा चाहिँ क्यान्डल बालेर अनि त्यस पछाडि हाम्रो छोरोले पनि ह्याप्पी बर्थडे भन्ने है। छोरो पनि लगभग 9 महिना चाहिँ पुरा भइसक्यो, कति 8 महिना होइन, 8 महिना चाहिँ पुरा भइसक्यो।
9 महिना 9।
र यो चाहिँ हामी 7वटा क्यान्डल चाहिँ यहाँ बाल्दैछौँ। मान्छे जति वर्ष भयो त्यतिवटा चाहिँ क्यान्डल बाल्ने प्रचलन हुन्छ खास सिस्टममा। र 7वटा क्यान्डलहरू बलिसकेको छ। र यहाँ कपडा न योमा चाहिँ झिर्रो उठ्छ माथि हो, यताउति नचलाउनु, कपडाहरू डढ्न सक्छ है त। यस्तो गराउने यो दुईवटा, लो एउटा यो समात अनि यो समात, होइन यसरी यस्तो गरेर अब पहिला यो दुईवटा एकैचोटि नडरायो है।
ए त्यो त होइन कि बाल्ने त अगाडिबाट हो।
Happy birthday to you, happy birthday to you, happy birthday to you Shivani.
Happy birthday to you, happy birthday to you Shivani, happy birthday to you.
अलि अलि माथिसम्म happy birthday to you.
सक्यो भयो त, राख, सक्यो।
ल अब छोरीले यो केकलाई अब त सक्यो छोरी, 100 रुपियाँ चिलिम भइसक्यो, बुझ्यो। अब छोरीले एकैचोटिमा चाहिँ फु गरेर सबै निभाउनु पर्यो।
ए छिटो
ल रेडी, ल फु गरेर निभाउ,
आउँदैन।
यसरी निभाउँछन् के?
निभाउनु पर्यो नि भयो, होइन होइन, यसले पुगिहाल्छ नि,
फुक फुक छिटो फुक।
एकैचोटि निभाउ, एउटा निभाउ, ल ल ल निभाउ, अलिक सास
यिनी त बोलिहाल्छन् कि यिनी त हुन्न।
हुन्छ हुन्छ, साबास निभ्यो। अब हामी यो केक गर्दाखेरि यो चाहिँ हामी निकाल्छौँ। यसका सानसाना दानाहरू चाहिँ तलभित्र बस्यो है। हाम्रो छोरीको दीर्घायुको कामनासँगै अब चाहिँ छोरीलाई हामी केक काट्नेछौँ। अब हामी चाहिँ छोरीको हरेक बर्थडेमा बुढाबुढी जहाँबाट पनि सँगै हुने र मिठो केक खानुपर्छ। अब छोरीले चट्ट केक काट्ने र पहिला भगवान्लाई चढाउने, छुट्याएर यता यति राख्ने यता, ल काट,
बसेर यता
ए
कता
काट्छ, काटिहाल्छ नि यसले।
यताबाट थोरै काट के पहिला।
यहाँ यहाँ उ रहेछ, क्यान्डलको रहेछ क्या,
ल यो कहाँ चढाउने बाबालाई?
ए यो चढाउने।
खसो त्यस्तो हो के अरे, त्यही खसो के हो
त्यति त
ल भयो। यो चाहिँ हाम्रा कुल देवता, देवी देवता, सिमे घुमे अग्रम बग्रम सम्पूर्ण देवी देउरालीलाई चाहिँ भगवान्को नाममा चाहिँ हामीले चढाउनु पर्ने हुन्छ।
यसले यसो गर त्यहाँ तर हात खान्छ,
यसलाई हामी चाहिँ चढाउँ है त।
भाइले पनि बाल्न
त्यही खोजेछ के गर।
ल अब ल थोरै केक काटेर कसलाई खुवाइदिन्छु?
ए थाहा छैन।
मम्मीलाई खुवाइदिन्छु कि बाबालाई खुवाइदिन्छु? ल काट ल, मम्मीलाई खुवाइदियो, फेरि मम्मी रिसाउली, बाबाले त
बाबालाई खुवाइदियो भरेका, बाबालाई खुवाउन पर्यो के रे।
बस
ए भाइ
बस। अब तलबाट निकाल्ने, यसरी निकाल्ने। ए बाबा के हो यो? ल उता मम्मीलाई खुवाइदियो पहिला, मम्मीलाई, मम्मीलाई
भो बाबालाई खुवा, बाबालाई बाबालाई खुवाउने हो कि पहिला?
ल उता मम्मीलाई पनि खुवाइदियो त्यो।
ल हात खुवाए खाइदिउँ न मैले फेरि।
ल अब यो केक चाहिँ
ल तिमीले नि यति खानु पर्छ।
तिमीले अब भयो, तिमीले यो केक खानु हुँदैन छोरी, बुझ्यौ? अब यो चाहिँ मम्मी र बाबाले मात्र खाने हो।
अहिले